2075 वैशाख 5 गते शनिबार एका बिहानैदेखि झमझम पानी परिरहेको थियो। पानी रोकिने छाँटकाँट पटक्कै देखिएन। तरहरामा महिना दिन अघिदेखि साप्ताहिक रूपमा सरसफाई अभियानमा लागेका लिबरल सोसाइटीका अभियन्ताहरू एकछिन अल्मलिए पनि झरीलाई टेरेनन्। उनीहरूले आफ्नो सरसफाई अभियानलाई अघि बढाए। यत्तिकैमा इटहरी उपमहानगरपालिका वडा नम्बर 20 का वडा सदस्य तथा बजार व्यवस्थापन समितिका अध्यक्ष एवं समाजसेवी भूपू गोर्खा लाउरे रामबहादुर गिरी पनि रुझ्दै सरसफाई अभियानमा साथ दिन आइपुगे। त्यसपछि त माहौल फरक बनियो। जनप्रतिनिधि र युवाहरू पानीमा रुझ्दै रुझ्दै सरसफाई जस्तो सामाजिक काममा लागे पनि बजारमा घर भएका तथा डेरा गरी बस्ने केही भने गोबर स्वाट जस्तै यसो भनिरहेका थिए।
पानीसम्म ल्याएर सहयोग गर्नु सक्नुहुन्थ्यो नि त,
सक्थे, अब यत्रो यत्रो जवान लाठे केटाहरू छ, उनीहरूले गरिहाल्छ।
तपाईँले किन गर्नु पर्यो है?
त्यही त नि, नगरेको कारण त्यो।
युवाहरूलाई यो लाठेहरूको कामै के छ त भन्ने मात्र होइन, सरसफाई अभियान जस्तो सामाजिक काममा लाग्ने युवा अभियन्ताहरूलाई घरकै नोकर जस्तो गरी दुई तले ठुलो घर भएकी एकजना महिलाले त लाज शरम नै नमानी भनिन्, ए भाइ, मेरो घरको नालीमा पनि धेरै फोहोर छ, साफ गरिदेऊ न। कस्तो पीडा, ठुल्ठुला घरहरू छन्, गफ पनि ठुल्ठुला नै गर्छन्, तर दृष्टिकोण र स्वभाव भने लाज पचेका नकचरी र नकचरो जस्तो। विवेक र चेतना शून्य गरिब समाज अनि सरसफाईमा निरन्तर लागेका युवा अभियन्ताहरूबारे एक खास रिपोर्ट।
हाम्रो क्लबमा अब हाम्रो क्लब नै बेसी अलिक जिम्मेवारी बोध गरेको कारणले हो कि जस्तो लाग्छ। अनि फेरि अब यो अरू गरेन भन्ने कुरा चाहिँ हामीले भन्ने कुरा होइन, त्यस गर्नु त उहाँहरूले पनि गर्नुभएको होला आफ्नो ठाउँबाट, तर अब हाम्रो क्लबलाई चाहिँ गर्नुपर्छ भन्ने लागेर गरिरहेछौँ हरेक शनिबार। फेरि अब अलिकति हामी चाहिँ कमिटेड पनि भयौँ, अब हरेक शनिबार गर्छौँ भनेको कारणले पनि। त्यही भएर आज पानी पर्दा पर्दा पनि हामी चाहिँ लगभग सल्लाह गरेर होइन नरोक्ने, लिबरल्सलाई पानीले छेल्दैन भन्ने कुरा आयो। अनि त्यहाँदेखि त्यसरी हामी फेरि आज पानीमा भिज्दैदेखि बिहानदेखिको 6 बजीदेखि नै हामी लागिरहेको छौँ।
हुन त म केही सङ्घ संस्थामा आबद्ध छु, तर म आज यो सरसफाइ कार्यक्रममा चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट नै आएको हो। किनभने यहाँ हाम्रो तर्राका केही साथीहरूले विगत एक महिनादेखि तर्रा बजार साफसफाइ गरिराख्नु भएछ र त्यसमा मेरो पनि केही सहभागिता जनाऊँ भनेर आएको, म आफ्नो व्यक्तिगत तर्फबाट नै आएको।
तपाईँहरूलाई अरूले बोलाएर आउनु भएको कि you get inspired by यसो?
होइन, हामी इन्सपायर्ड पनि भएको, किनभने अब युवाहरू अहिले यस्तो गर्नु भनेको धेरै राम्रो कुरो हो। प्लस हामी पनि इन्सपायर्डै हुन्छौँ नि अब, किनभने अब सबै युवाहरू त विदेश गइहाल्यो होइन, अब सबै युवाहरू विदेश गइहाल्यो, त्यही भएर पनि हामीले अरूलाई पनि इन्सपायर गर्नुको लागि यो काममा हामी पनि धेरै खुसीका साथ गऱ्यौँ दाइ।
कति समयसम्म आउनुहुन्छ तपाईँहरू?
जबसम्म यसले हल्का मार्केट लिँदैन होइन, अब जबसम्म हामीहरू तर्रा हुन्छ तबसम्म अब गरिराख्ने, एउटा अरूलाई पनि इन्सपायर गरिराख्ने होइन, अरूलाई पनि भनिराख्ने अब यस्तो गर्नुपर्छ, यो हाम्रो राम्रो काम हो, यसले प्रफिट मात्रै गर्ने होइन, यसो समाजमा राम्रो होस् भनेर।
हेल्थ पनि यसले होइन, स्वास्थ्यलाई पनि राम्रो गर्छ। यस तपाईँहरू जबसम्म तर्रा सुन्दर रहँदैन तबसम्म तपाईँहरू लागिरहनुहुन्छ
हजुर, त्योभन्दा पछाडि पनि झन् अरू अरू कुराहरू लिएर हामीहरू आउँछौँ।
अरू प्रोजेक्टहरू पनि। Thank you very much, धन्यवाद।
30-35 जना युवाहरू जम्मा भएर थालेको अभियान महिना दिनसम्म आइपुग्दा 100 भन्दा बढी युवाहरू साथमा साथ हातमा हात दिन आइपुगेको बेला लिबरल सोसाइटीका अभियन्ताहरू झन होसी।
हामी समाजलाई दिने योगदान चाहिँ हामी लगभग लिबरल सोसाइटीले गरि नै रहन्छ। अब यो त अहिले तैँले भन्ने हुँदैन, यसमा फुल स्टप छैन, कमा मात्र हुन्छ। टिका टिप्पणी पछि लाग्दैन, हाम्रो मन एकदम सफा छ होइन। अब बजार र चोक भनेको चाहिँ अब सबभन्दा सुरुमा नै मान्छेले आउँदाखेरि आउने ठाउँै बजार र चोक, अनि त्यही भएर बजार र चोकलाई गरिएको। अब आउने दिनहरूले देखाइहाल्छ लिबरलले यो के अरे देखाउनुको लागि गरेको हो कि काम गर्नुको लागि गरेको भनेर।
अन्यत्र जानुहुन्छ कि हुन्न तर्राका अन्य ठाउँहरूमा?
जान्छौँ, हामी जान्छौँ।
कहिले जानुहुन्छ?
अब यो चाहिँ अब ब्रिक बाई ब्रिक हुन्छ नि त, हरेक कुरा बनिँदाखेरि पनि, बिल्डिङहरू बनिँदाखेरि पनि यो चाहिँ फर्स्ट ब्रिकहरू हो, जग खन्दैछौँ, अब बिस्तारै हामी जान्छौँ। लिबरल सोसाइटीले गरिरहेको छ, राम्रो काम नै भनिराख्नु भएको छ सबैजनाले, अब राम्रै फिडब्याकहरू आइरहेको छ। त्यही हो, हामीलाई इन्करेज गर्नुहोस् होइन, सबै भाइहरूलाई इन्करेज गर्नुहोस्, त्यही हो, आउनुहोस्, welcome छ, स्वागत छ सबैलाई। यदि हातेमालो गर्न चाहनुहुने सबै महानुभावहरूलाई स्वागत छ। त्यही हो,
अहिलेसम्म कुनै प्रकारको सहयोग प्राप्त भएको छ लिबरललाई?
अहिलेसम्म त्यस्तो हामीले सहयोग उठाएको पनि छैनौँ, हामीले लगभग अहिले आफै नै गरिरहेछौँ सबै।
धन्यवाद यहाँलाई।
Thank you.